श्रद्धेय सभापति रवि लामिछानेलाई सम्मान गर्नु भनेको चाहिँ एउटा पार्टीलाई सम्मान गर्नु होइन, सिङ्गो देशको नेतालाई सम्मान गर्नु।
अन्त्य
यो त राजसभाको मात्रै कुरा होइन नि, यो त राष्ट्रको कुरा हो नि, होइन न?
हुँदैछ। उहाँ त अहिले एज अ पार्टीको नेतृत्व गरेर जानुभएको छ।
यस्तो छ, ठिक छ, पार्टीकोमा गएछ भने कुन देशको पार्टी हो त? यही देशको पार्टी हो, यही देशको सत्तारूढ दलको सभापति हो। त्यस कारणले कहिलेकाहीँ कूटनीतिमा र अन्तर्राष्ट्रिय सम्बन्धमा व्यक्ति हुँदैन, व्यक्ति पात्र मात्रै हुन्छ। कि व्यक्ति चाहिँ महत्त्वपूर्ण कुरा त नेपाली नेता हो नि त।
भनेपछि राजसभाले जुन नेपाली जनताको जनमत विश्वास पायो त्यसलाई भारतले उच्च मूल्याङ्कन गर्दै त्यसरी चाहिँ त्यो खालको रेस्पेक्ट गरियो भन्ने हो।
त्यो त विश्वले नै गरिरहेको छ, किनकि लोकतान्त्रिक तवरबाट आउने सवाललाई विश्वले जहिले पनि आत्मसात गर्छ, स्वीकार्छ, बधाई दिन्छ। र यो त जेनजी शहादत पछाडिको मैले भन्ने गरेको अभूतपूर्व मतक्रान्ति दुई कम दुई तिहाईको सवाल छ। त्यस कारणले 62-63 पछाडिको आन्दोलनको जगमा जसरी गिरिजा प्रसाद कोइरालाले भारतमा सम्मान पाउनुभयो, त्यसै गरी जेनजी शहादतको जगमा दुई कम दुई तिहाईको सत्तारूढ दलको श्रद्धेय सभापति रवि लामिछानेलाई सम्मान गर्नु भनेको चाहिँ एउटा पार्टीलाई सम्मान गर्नु होइन, सिङ्गो देशको नेतालाई सम्मान गर्नु।
अब पार्टीको इन्टरनल मेरो अन्त्य
उसलाई उहाँको नियतमाथि कसैले पनि शङ्का गरेको छैन, प्रमुख प्रतिपक्षले पनि शङ्का गरेको छैन, विपक्षीले पनि शङ्का गरेको छैन, होइन?
छैन।
अनि नेपाली जनताले पनि शङ्का गरेको छैन, नेपाली मिडियाले पनि शङ्का गरेको छैन। मात्रै प्रष्टताको पनि हुनसक्छ नि, के उहाँले उहाँ त्यसको मर्म के हो, भन्नु खोजेको के हो, अनि के चाहिरहनु भएको छ, कसरी निकास खोज्दै हुन्छ
भनेपछि शब्द चयन प्रस्तुति मिलेन भन्न खोज्नु भयो।
होइन। मैले त्यतातिर जान्दिनँ, किन त्यसो त फेरि बेलायतसँग गएको सामरिक महत्त्वको पनि कुरा आएको छ नि। भारतलाई बेलायतले त शासन गरेको हो नि त, हामी त स्वाधीन राष्ट्र थियौँ नि त्यति बेलादेखि नै।
हो।
र यो सवालमा के भन्न सकिन्छ भने चाहे चीनको तर्फबाट नेपाली भूमि मिचिएको होस्, चाहे भारतबाट नेपाली भूमि मिचिएको होस्, यो सवाल पञ्चायतकालदेखि नै उठिरहेको सवाल हो। र यो सवाललाई सम्बोधन गर्न यो यसरी यो कुनै प्रसङ्गवश उत्तर दिँदाखेरि आएको सवालले मात्रै होइन, बडो गम्भीरताका साथ, बडो सामरिक महत्त्वको हिसाबले, बडो दीर्घकालीन हिसाबले सल्टाउनु त छँदैछ, फेरि पनि सल्टाउनु छँदैछ, समाधानमुखी हुनु नै छ। तर केन्द्रमा नेपाललाई राखेर, नेपाली जनतालाई राखेर, नेपालको मुहारलाई राखेर यो त न्यूनतम कुरा हो।
जस्तो बेलायतको प्रसङ्ग प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, तेस्रो मुलुकको पनि हामी एज अ मध्यस्थकर्ताको रूपमा लिन सक्छौँ भन्नुभयो, तर त प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई भारतले सिधै खण्डन गरेको देखिन्छ। दुईटा देशको बिचको यो समस्यालाई चाहिँ तेस्रो मुलुकको कुनै त्यसमा इन्टरफेयर आवश्यक छैन भनेर अभिव्यक्ति आयो।
यो त कूटनीतिक क्षेत्रमा चलि नै राखेको छ, हिजो पनि चलिरहेको थियो, आज पनि चल्न सक्छ। तर आज एउटा अभूतपूर्व मतक्रान्तिको जगमा उदाएको स्थायी र शक्तिशाली सरकारले गर्ने इनिसिएसन र परिणाममुखी नेतृत्वको लागि त केही पहलहरू पक्कै आन्तरिक रूपमा भएको होला। यो बाहिरै बोक्रे विश्लेषणमा मात्रै उत्तर दिइरहनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
माने अन्तिम प्रश्न मेरो, अहिले तपाईँको पार्टी सभापति भारत भ्रमणमा हुनुहुन्छ, 5 दिने भारत भ्रमण, उहाँलाई भारत सरकारले, भारतका प्रधानमन्त्रीले जुन उचाइमा स्वागत, उहाँको सम्मान र उहाँसँगको जुन कूटनीतिक सम्बन्ध देखियो, त्यसले थप प्रतिपक्षहरू अझ बढी आत्तिएको र स्वयं राजसभाभित्रै पनि केही अरू खेल त भइरहेको छैन भन्ने आशंकाहरू उब्जिएको देखिन्छ। भारत भ्रमणमा रहेका पार्टी सभापति रवि लामिछानेको जुन भेटघाट, जुन खालको उच्च स्तरीय प्रधानमन्त्रीजीसँगको आजै चाहिँ जुन खालको एउटा सौहार्द भेटघाट भयो, यसलाई यहाँहरूले कसरी लिइरहनु भएको छ?
अति निकट मित्र राष्ट्र भारत र चीन हो, जसको हामीसँग सीमा छ। त्यस पछाडि हाम्रो धेरै दौत्य सम्बन्ध भएका अमेरिका, बेलायत जस्ता देशहरू छन् र अर्को विकास दौत्य सम्बन्ध भएको होइन डेभलपमेन्ट पार्टनरहरू छन्। र अझ पछिल्लो 3 दशक यताबाट नेपाली जनताहरू जुन गल्फ कन्ट्रीमा गएर रोजगारीमा जान्छन्, त्यसका विभिन्न कोणका हाम्रा मित्र राष्ट्रहरू छन्। नेपालमा सम्भवत जनआन्दोलन पछाडि गिरिजाप्रसाद कोइरालालाई जुन सम्मान भारतले गरेको थियो, यो जेनजी शहादत पछाडिको, मत क्रान्ति पछाडिको सम्मान रासोपाका सभापति श्रद्धेय रवि लामिछानेलाई गरेको देखिन्छ। यसमा यो खुसी बेखुसी होइन, यो त एउटा नियमित प्रक्रिया हो। यसले चाहिँ यो कसले कस्तो सम्मान गर्यो भन्दा पनि सुमधुर सम्बन्ध, अझ गाढा सम्बन्ध, अझ व्यवहारिक सम्बन्ध, अझ परिणाममुखी सम्बन्ध बनाउने कुरा चाहिँ महत्त्वपूर्ण हो।
होइन, प्रधानमन्त्री नरेन्द्र मोदीले जसरी रवि लामिछानेलाई जुन स्थान दिएर, महत्त्व दिएर जुन खालको उहाँले भेटवार्ता गर्नुभयो, त्यसले त रासोपाको इन्टरनेसनली पोलिटिक्सको एक खालको भ्यालु अझ बढेको हो भन्ने त्यसरी पनि विश्लेषण। सत्ता पक्ष अलिक दम्बका साथ अगाडि बढ्यो भन्ने छ। अस्तिको त्यो दृश्य हेर्दाखेरि पनि प्रतिपक्ष मात्रै होइन, सत्ता पक्षका केही सांसदहरूको पनि अलिकति अमर्यादित देखियो भन्ने भयो, जहाँ चाहिँ हजुर आफैले पनि केही त्यहाँ चाहिँ मिलाइरहेको देखिन्थ्यो त्यो दृश्यमा। यो परिस्थिति चाहिँ कसरी निर्माण भयो?
सत्तारूढ दलले त्यस्तो अङ्कको अहङ्कार चाहिँ देखाएको छैन र सत्तारूढ दलको धर्म पनि फेरि के हुन्छ भने सबैलाई समेटेर एकदम संसदलाई बिजनेस पनि दिने, त्यो संसदलाई सरकारले दिएको बिजनेसलाई प्रभावकारी बनाएर सरकारलाई काम गर्न योगदान दिने नै कुरा हो। र 275मा खास जनताका मुद्दाहरूमा सत्तारूढ दल, प्रमुख प्रतिपक्षी दल, विपक्षी दल जस्तो पनि मलाई लाग्दैन। त्यहाँ यसो हेरेर देख्दा चाहिँ सत्तारूढ दलका सांसदहरूलाई पनि लाग्दो रहेछ क्या कहिलेकाहीँ। हाम्रो साथीले भन्नुहुन्छ होइन हामी चाहिँ चुप लागेरै बसिरहने, खालि विपक्षी मात्रै बोल्ने कराउने भन्ने लाग्दो रहेछ। त्यस्तो होइन, हामीले बुझाइरहेका छौँ। र सत्तारूढ दलको मात्रै होइन, सांसदहरूको एउटा न्यूनतम धर्म हुन्छ, त्यो भनेको बिजनेसलाई प्रभावकारी रूपमा परिणाममुखी बनाउने र नेपाली जनतालाई केन्द्रबिन्दु बनाएर, राष्ट्रलाई केन्द्रबिन्दु बनाएर थ्रु गर्ने हो। मैले भन्दै आएको छु, यति धेरै विधेयकमाथि छलफल गर्नुपर्नेछ, यति धेरै ऐन निर्माण गर्नुपर्नेछ, यति धेरै ऐनको प्रतिस्थापन गर्नुपर्नेछ, यति धेरै नयाँ ऐन ल्याउनु पर्नेछ। तर जेनजी शहादतको जगमा अभूतपूर्व मतक्रान्ति भइसकेपछि पनि 2 कम 2/3 सङ्ख्यामा रहेको रासोपाले अङ्कको अहङ्कार देखाएको छैन। मात्रै सुरुवाती चरणमै जेमा पनि आक्रमण भइरहेको हो कि, जेमा पनि असहयोग भइरहेको हो कि भन्ने भावनालाई चाहिँ बिस्तारै आत्मसात गर्दै होइन, संसदलाई सुचारू गर्दै विपक्षी मोर्चा प्रतिपक्षी मोर्चालाई साथमा लिएर नै संसदलाई अगाडि बढाउने, विधेयकमा बृहत्तर छलफल गर्ने, परिणाम ल्याउने र संसदको मर्म, मूल्य, मान्यता, यसको जुन गरिमा छ त्यसलाई बचाउँदै परिणाम ल्याउने कुरामा हामी सचेत छौँ, संवेदनशील छौँ। बाहिर आइरहेका कतिपय सवालहरूभन्दा दुई कदम अगाडि हामी छौँ, किनकि हामीले गरेको प्रयास नै सत्प्रयास हो र हामीलाई थाहा छ विपक्षी मोर्चाका केही आधारभूत सीमितता हुन्छ होइन। अनि हामीले कार्यव्यवस्था परामर्श समितिमा पनि बडो सौहार्दतापूर्वक विपक्षी मोर्चाका साथीहरूसँगै सल्लाह गरेर काम गर्छौँ। सभामुखले आफ्नो नेतृत्वदायी क्षमता अब्बलताका साथ प्रस्तुत गरिरहनु भएको छ। चौतर्फी आक्रमण उहाँलाई नै गरेर चाहिँ कसैले विजय गर्नेवाला छैन, किनकि एकपटक सभामुखको आसनबाट सबैलाई कसरी मिलाएर लान सकिन्छ भन्ने सवालमा विगतमा पनि अहिलेमा पनि उहाँहरूले त्यसमा बडो चिन्तित भएर काम गरिरहनु भएको छ। किनकि संसदलाई अनिर्णयको बन्दी बनाएर संसदलाई विपक्षीहरूको तपाईँलाई आवाजलाई सम्बोधन गर्दा गर्दै, भावनालाई सम्बोधन गर्दा गर्दै तर्कशील भन्दा पनि किचकिचे शैलीबाट धेरै आवाजहरू आयो भने अन्तिम विकल्प भनेको त सभामुखले यसलाई बाटो निर्माण गर्ने नै हो। त्यो भनेको चाहिँ पहिले सर्वसम्मतकै प्रयास हुन्छ, अन्तिममा त यसको अभ्यास बहुमतको हुन्छ। तर हामीले कुनै क्षेत्रमा पनि बहुमतको अहङ्कार दम्बमा अभ्यास गरेका छैनौँ। किन यसरी गर्छौँ भने त जति बेला पनि हामीलाई अहिले चाहियो भनिहाल्थ्यौँ नि। अहिले यत्रो प्रमुख प्रतिपक्षी आवाज आयो, विपक्षीहरूले चाहिँ केही महसुस गर्नुभयो कि होइन केही कुलिङ पिरियडको समय राखौँ, छलफल गरौँ, यो त अति भयो। विपक्षीहरूलाई लाग्दो होला सभामुख र सत्तापक्षले पेलो, सत्तापक्षलाई लाग्दो होला यत्रो 182 सङ्ख्या छ, कामै गर्न नदिने, प्रधानमन्त्रीको स्पिड रासोपाको स्पिरिट अनुसारले काम पनि गर्नु पाएन, अनि सधैँ यसलाई प्रक्रिया प्रक्रिया धारा उपधारा भन्दा भन्दै काम चाहिँ नगर्ने, अनि नेपाली जनताको करबाट सधैँ उफ्रिरहने सांसद त नेपाली जनताले खोजेको होइन होला नि भन्ने हाम्रो बुझाइ चाहिँ छ।
जस्तो पछिल्लो संसद अवरोध भनेको चाहिँ खास गरी प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर अलि बढी चर्कियो र त्यसमा सबै प्रतिपक्षहरू बैठक नै बसेर निर्णय नै गरेका छन् कि प्रधानमन्त्रीले आएर संसदमा जुन शैलीमा उहाँले देशको संवेदनशील विषयमा सार्वभौमिकतामाथि जति हल्का टिप्पणी गर्नुभयो, एन्सर गर्नुभयो, त्यसमा एक्सक्युज क्षमा नमाग्दासम्म चाहिँ हामी संसद चल्न दिन्नौँ भन्ने पछिल्लो इस्यु उहाँहरूको त्यो छ। त्यसमा सत्तापक्ष एज अ सरकार हाँकिरहेको पार्टीको हिसाबले एउटा जिम्मेवार व्यक्तित्वको हिसाबले चाहिँ कसरी अब यसलाई म्यानेज गर्नुहुन्छ?
मलाई के लाग्छ भने जसरी संसद नेपाली जनताप्रति गहिरो जिम्मेवारी बोध गर्दछ, अनि यो सिङ्गो सरकारको प्रमुखले सुझबुझ पुर्याएर होइन सामूहिक सवाललाई आत्मसात गर्ने कुरा र यसलाई नजिकबाट निहालिरहेको कुरा त सामान्य कुरा हो जस्तो लाग्छ मलाई। किनभने यसलाई कसरी परिणाममुखी बनाउने र निकासमुखी हिसाबले लाने भन्ने बारेमा जवाबदेहिताको हिसाबले प्रधानमन्त्री सचेत हुनुहुन्छ, संवेदनशील हुनुहुन्छ र सत्तारूढका दलका हिसाबले हामी पनि यसलाई कसरी निकास गर्ने, कसरी सुझबुझ पुर्याउने र साझा सवालमा, राष्ट्रियताको सवालमा, राष्ट्रिय हितका सवालमा त्यहाँ सत्तारूढ दल, प्रमुख प्रतिपक्ष, विपक्षी होइन, नेपाल केन्द्रित, नेपाल आमालाई केन्द्रबिन्दु बनाएर गर्नुपर्छ भन्ने बारेमा हामी प्रश्न छौँ।
प्रधानमन्त्रीको अभिव्यक्तिका कारण रासोपाभित्र कहीँ न कहीँ अलिकति प्रधानमन्त्रीज्यूको होमवर्क पुगेन भन्ने कहीँ त्यस्तो समीक्षा भनौँ या बुझाइ छ कहीँ न कहीँ?
त्यस्तो छैन, उहाँको नियतमाथि कसैले पनि शङ्का गरेको छैन, प्रमुख प्रतिपक्षले पनि शङ्का गरेको छैन, विपक्षीले पनि शङ्का गरेको छैन, होइन, अनि नेपाली जनताले पनि शङ्का गरेको छैन, नेपाली मिडियाले पनि शङ्का गरेको छैन।
छैन।
मात्रै प्रष्टताको पनि हुनसक्छ नि, के उहाँले उहाँ त्यसको मर्म के हो, भन्नु खोजेको के हो, अनि के चाहिरहनु भएको छ, कसरी निकास खोज्दै हुनुहुन्छ
भनेपछि शब्द चयन प्रस्तुति मिलेन भन्न खोज्नुभयो।
होइन। मैले त्यतातिर जान्दिनँ, किन त्यसो त फेरि बेलायतसँग गएको सामरिक महत्त्वको पनि कुरा आएको छ नि। भारतलाई बेलायतले त शासन गरेको हो नि त, हामी त स्वाधीन राष्ट्र थियौँ नि त्यति बेलादेखि नै।
हो हो।
र यो सवालमा के भन्न सकिन्छ भने चाहे चीनको तर्फबाट नेपाली भूमि मिचिएको होस्, चाहे भारतबाट नेपाली भूमि मिचिएको होस्, यो सवाल पञ्चायतकालदेखि नै उठिरहेको सवाल हो र यो सवाललाई सम्बोधन गर्न यो यसरी यो कुनै प्रसङ्गवश उत्तर दिँदाखेरि आएको सवालले मात्रै होइन, बडो गम्भीरताका साथ, बडो सामरिक महत्त्वको हिसाबले, बडो दीर्घकालीन हिसाबले सल्टाउनु त छँदैछ, फेरि पनि सल्टाउनु छँदैछ, समाधानमुखी हुनु नै छ। तर केन्द्रमा नेपाललाई राखेर, नेपाली जनतालाई राखेर, नेपालको मुहारलाई राखेर यो त न्यूनतम कुरा हो।
जस्तो बेलायतको प्रसङ्ग प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, तेस्रो मुलुकको पनि हामी एज अ मध्यस्थकर्ताको रूपमा लिन सक्छौँ भन्नुभयो, तर त प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई भारतले सिधै खण्डन गरेको देखिन्छ। दुईटा देशको बिचको यो समस्यालाई चाहिँ तेस्रो मुलुकको कुनै त्यसमा इन्टरफेयर आवश्यक छैन भनेर अभिव्यक्ति आयो।
यो त कूटनीतिक क्षेत्रमा चलि नै राखेको छ, हिजो पनि चलिरहेको थियो, आज पनि चल्न सक्छ। तर आज एउटा अभूतपूर्व मत क्रान्तिको जगमा उदाएको स्थायी र शक्तिशाली सरकारले गर्ने इनिसिएसन र परिणाममुखी नेतृत्वको लागि त केही पहलहरू पक्कै आन्तरिक रूपमा भएको होला। यो बाहिरै बोक्रे विश्लेषणमा मात्रै उत्तर दिइरहनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
माने अन्तिम प्रश्न मेरो, अहिले तपाईँको पार्टी सभापति भारत भ्रमणमा हुनुहुन्छ, 5 दिने भारत भ्रमण, उहाँलाई भारत सरकारले, भारतका प्रधानमन्त्रीले जुन उचाइमा स्वागत, उहाँको सम्मान र उहाँसँगको जुन कूटनीतिक सम्बन्ध देखियो, त्यसले थप प्रतिपक्षहरू अझ बढी आत्तिएको र स्वयं रासोपाभित्रै पनि केही अरू खेल त भइरहेको छैन भन्ने आशंकाहरू उब्जिएको देखिन्छ। भारत भ्रमणमा रहेका पार्टी सभापति रवि लामिछानेको जुन भेटघाट, जुन खालको उच्चस्तरीय प्रधानमन्त्रीजीसँगको आजै चाहिँ जुन खालको एउटा सौहार्द भेटघाट भयो, यसलाई यहाँहरूले कसरी लिइरहनु भएको छ?
अति निकट मित्र राष्ट्र भारत र चीन हो, जसको हामीसँग सीमा छ। त्यस पछाडि हाम्रो धेरै दौत्य सम्बन्ध भएका अमेरिका, बेलायत जस्ता देशहरू छन् र अर्को विकास दौत्य सम्बन्ध भएको होइन डेभलपमेन्ट पार्टनरहरू छन् र अझ पछिल्लो 3 दशक यताबाट नेपाली जनताहरू जुन गल्फ कन्ट्रीमा गएर रोजगारीमा जान्छन्, त्यसका विभिन्न कोणका हाम्रा मित्र राष्ट्रहरू छन्। नेपालमा सम्भवत जनआन्दोलन पछाडि गिरिजाप्रसाद कोइरालालाई जुन सम्मान भारतले गरेको थियो, यो जेनजी शहादत पछाडिको मत क्रान्ति पछाडिको सम्मान रासोपाका सभापति श्रद्धेय रवि लामिछानेलाई गरेको देखिन्छ। यसमा यो खुसी बेखुसी होइन, यो त एउटा नियमित प्रक्रिया हो। यसले चाहिँ यो कसले कस्तो सम्मान गर्यो भन्दा पनि सुमधुर सम्बन्ध, अझ गाढा सम्बन्ध, अझ व्यवहारिक सम्बन्ध, अझ परिणाममुखी सम्बन्ध बनाउने कुरा चाहिँ महत्त्वपूर्ण हो।
होइन, प्रधानमन्त्री नरेन्द्र मोदीले जसरी रवि लामिछानेलाई जुन स्थान दिएर, महत्त्व दिएर जुन खालको उहाँले भेटवार्ता गर्नुभयो, त्यसले त रासोपाको इन्टरनेसनली पोलिटिक्सको एक खालको भ्यालु अझ बढेको हो भन्ने त्यसरी पनि विश्लेषण हुँदैछ।
यो त रासोपाको मात्रै कुरा होइन नि, यो त राष्ट्रको कुरा हो नि।
अनि उहाँ त अहिले एज अ पार्टीको नेतृत्व गरेर जानुभएको छ।
होइन न, यस्तो छ, ठिक छ, पार्टीकोमा गएछ नि, कुन देशको पार्टी हो त? यही देशको पार्टी हो, यही देशको सत्तारूढ दलको सभापति हो। त्यस कारणले कहिलेकाहीँ कुटनीतिमा र अन्तर्राष्ट्रिय सम्बन्धमा व्यक्ति हुँदैन, व्यक्ति पात्र मात्रै हुन्छ कि व्यक्ति चाहिँ महत्त्वपूर्ण कुरा त नेपाली नेता हो नि त।
भनेपछि रासोपाले जुन नेपाली जनताको जनमत विश्वास पायो त्यसलाई भारतले उच्च मूल्याङ्कन गर्दै त्यसरी चाहिँ त्यो खालको रेस्पेक्ट गरियो भन्ने हो।
त्यो त विश्वले नै गरिरहेको छ, किनकि लोकतान्त्रिक तवरबाट आउने सवाललाई विश्वले जहिले पनि आत्मसात गर्छ, स्वीकार्छ, बधाई दिन्छ। र यो त जेनजी शहादत पछाडिको मैले भन्ने गरेको अभूतपूर्व मतक्रान्ति 2 कम 2 तिहाईको सवाल छ। त्यस कारणले 62-63 पछाडिको आन्दोलनको जगमा जसरी गिरिजाप्रसाद कोइरालाले भारतमा सम्मान पाउनुभयो, त्यसै गरी जेनजी शहादतको जगमा 2 कम 2 तिहाईको सत्तारूढ दलको श्रद्धेय सभापति रवि लामिछानेलाई सम्मान गर्नु भनेको चाहिँ एउटा पार्टीलाई सम्मान गर्नु होइन, सिङ्गो देशको नेतालाई सम्मान गर्नु हो।
अब पार्टीको इन्टरनल मेरो अन्तिम प्रश्न मान्छु, जस्तो इन्टरनल रासोपाभित्र पनि कतिपय र बाहिरी पक्षले पनि कसैले विश्लेषण गर्यो भने बालेन शाह नेतृत्वको सरकार या बालेनले जसरी सरकार हाँकिरहेका छन् त्यसले कहीँ न कहीँ कसैलाई केही न केही अप्ठ्यारो परिरहेको छ। त्यसकारण रवि लामिछानेलाई त्यो खालको महत्त्व दिएर भारतले नहुने सरकारको प्रतिनिधित्व गरेर गएका हुन्, एउटा पार्टीको अध्यक्षको हिसाबले अर्को पार्टीको निमन्त्रणा गएका हुन्, सरकारको निमन्त्रणा पनि थिएन। यसलाई चाहिँ कहीँ न कहीँ बालेनलाई सत्ताबाट आउट गरेर रवि लामिछानेलाई त्यो ठाउँमा राख्ने गरी भारतले यो खालको डिजाइन, यो खालको कोर्स गर्दैछ भनेर केही मधेसवादी दलहरूको पनि प्रतिक्रिया आइसकेको छ। योलाई यहाँहरूले कसरी लिनुहुन्छ?
यति सामरिक महत्त्वको प्रश्नको ओझिलो उत्तर पाए पछाडि पहिलो निमेषमै खारेज गर्ने प्रश्नको उत्तर दिइरहनु आवश्यक छैन। धन्यवाद।